मुखसुख पनि दुख्दैन, 5:30 भइसक्यो होइन। धरानमा आजकल नौरथा मेला कस्तो हुन्छ, पहिला पहिला निकै रमाइलो हुन्थ्यो, तपाईँहरूलाई पनि रमाइलो लाग्थ्यो होला होइन। नौरथा मेला कस्तो हुन्छ धरानमा आजकल, त्यो हेर्न मन लाग्यो। म चाहिँ जाँदैछु होइन, तपाईँहरू अन्तिमसम्म हेर्नु होला है त। राति नै छ। रत्नचोक आयो, रत्नचोक पनि सुनसान छ। बुद्ध चोक, म चाहिँ यताबाट जान्छु, माथि छाता चोकबाट उँभो के भन्छ लक्ष्मी चोकबाट यता घुमेर बुढासुबा पुग्छु। बुढासुबाबाट यता दन्तकाली हुँदै त्यहाँबाट यता पिण्डेश्वर मन्दिर हुँदै तल झर्छु। हेरौँ, पहिला पहिला नौरथा त रमाइलो हुन्थ्यो होइन दसैँको बेलामा। यति बेला सिजन पनि चिसो चिसो छ एकदमै होइन। के हुन्छ जाउँ। यति बेला यो चाहिँ दुर्गा चोक, दुर्गा चोक होइन खै यो कुन चोक हो, दुर्गा चोकभन्दा ओहोरतिर चाहिँ आजकल त एकदमै राम्रो भइरहेको छ। किन भन्दाखेरि सबै किसिमको फेसिलिटीहरू छ, सबै कुराहरू पाउँछ होइन। पहिला पहिला थिएन, सबै सटरहरू खाली खाली हुन्थ्यो, घरहरू खाली खाली हुन्थ्यो। अहिले भएर चाहिँ त्यत्रो बिल्डिङ बनेको छ हेर्नु। यो खरे पुल हो, यसरी एकदमै राम्रो भएछ होइन। सबै चिज पाउँछ, ब्रान्डेड कुराहरू पनि पाउँछ। पहिला ब्रान्डेड कुराहरू धरानमा दुई चार ठाउँ मात्रै पाउँथ्यो भने अहिले जहाँ पनि ब्रान्डेड कुराहरू पाउँछ, त्यो राम्रो हो। खासमा यो चाहिँ वान वे बाटो हो, यो जान पाउँदैन होइन। अहिले ट्राफिक पनि छैन र बिहानै भएकोले गर्दाखेरि म जाँदैछु। अब यहाँबाट चाहिँ भानुचोक जान पाउँदैन, भानुचोकबाट यता मात्रै आउन पाउँछ। खास चाहिँ वान वे भनिरहेको छ यहाँ पनि। भानुचोकको पनि हल्लीतल्ली चाहिँ धेरै नै छ हेर्नु है। अब यहाँबाट उँभो जानुपर्ने हुन्छ छाता चोक होइन। यो भानुचोकबाट छाता चोकबाट उँभो गएर चाहिँ लक्ष्मी चोकबाट जानुपर्छ। यता घन्टाघर पहाड जाने गाडीहरू टन्नै लस्करै छ। ए को को पुग्नुपर्ने, कति कति बाटो बिग्रेको छ। तर यतातिर त धनकुटा भोजपुरतिर त्यति बाटो बिग्रेको छैन।
पूर्वाञ्चलको खोटाङतिर होला सबभन्दा बढी क्षति भएको चाहिँ होइन। यो पनि वान वे बाटो हो, यो बाटो उकालो मात्रै जान पाइन्छ। तर अब यस्तो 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 गर्छ यिनीहरू के, यो मुलालाई वास्ता छैन यसलाई। स्पिड 40को छ, छैन। अब आइपुग्यो यति बेला भने ट्याक्कै छाता चोक, त्यहाँ माथि कुकुरहरू फाइट खेल्दो रहेछ। छाता चोकबाट उँभो यो नेपाल बैङ्क लिमिटेड। सबभन्दा पहिला मैले यो ब्याङ्कमा खाता खोलेको थिएँ निकै वर्ष अगाडि, 22 25 26 27 वर्ष अगाडि नै होला। त्यति बेला 1.5 लाख रुपियाँ पैसा राखेको थिएँ मैले। लक्ष्मी चोक आइपुग्यो। लक्ष्मी चोक जहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको मूर्ति चाहिँ प्रतिस्थापन गरिएको छ, यहाँ देख्न सक्नुहुनेछ। अब भने उकालो पर पृथ्वीको चाहिँ स्ट्याचु बनाएको छ, त्यो पृथ्वीको स्ट्याचुबाट उँभो जानुपर्छ। है धरान पनि सफा चाहिँ सफाइ छ। यो पृथ्वीको स्ट्याचुबाट उँभो जानुपर्छ। खासै नौरथा जाने मान्छे केटाकेटीहरू छैन। पहिला त केटाकेटीहरू टक्न चाहिँ बेलुन पड्काउँदै बेलुन पसार्दै जाँदै आउँदै गरेको देखिन्थ्यो होइन। अब यो चाहिँ रेड क्रसको भवन हो यो चाहिँ होइन, जिल्ला रेड क्रसको भवन हो यो चाहिँ। मैले टिचिङ काम गर्दाखेरि शिक्षक नायक भएर 8-10 वर्ष काम गरेको थिएँ। यो उकालो यस्तो बाटो छ। नौरथावालाहरू छैन आजकल, यो मर्निङ वाक कुद्नेहरू छन्, बहिनी रहेछ, मर्निङ वाकवाला मात्रै छन्। छैन खासै। एउटा भजन मण्डली होला। अब आयो Pindeshwar campus, Pindeshwar campus अरे, यो Hatisar campus, central campus of technology, Dharan 14 Hatisar भन्छ। हात्तीसार भनेको पहिला यहाँ हात्ती पाल्थ्यो अरे, त्यही ठाउँमा चाहिँ त्यतैतिर यही एरियामा बनेको कलेज भएकोले गर्दा हात्तीसार भन्छ। यो चाहिँ साइन्स पढ्ने कलेज छैन खासै। यो ग्राउन्डमा पनि फुटबल टक्न खेलिन्थ्यो। यो उकालो एकदमै नराम्रो बाटो थियो, अहिले चाहिँ धेरै राम्रो बाटो बनाएको छ है साथीहरू। छैन नौरथा जाने मान्छेहरू पुरै भिडभाड हुन्छ यति बेला हेर्नु। अब यहाँबाट उता देब्रेतिर गएपछि बुढासुबा गइन्छ, तपाईँहरूलाई थाहा छँदैछ। खै त नौरथा जाने मान्छेहरू एउटा पनि छैन, एउटा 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 भेटिँदैन। हेर्नु एउटा छैन कोही पनि। मर्निङ वाक हिँड्नेहरू मात्रै छन्। आजकल नौरथाको भ्यालु चाहिँ मोबाइलले अनि यो फ्री फायर, पब्जी अनि पो भन्ने आएको रहेछ एउटा, अनि टिकटकले सिद्ध्यायो। त्यो हेर्नु, यो बाटोमा यति मान्छे हुन्थ्यो, यति मान्छे हुन्थ्यो, मर्निङ वाक जानेहरू मात्रै। यो पनि मर्निङ वाक जाने मात्रै, सुगर प्रेसर घटाउने, कोही स्वास्थ्य राम्रो बनाउने। ल हेर्नु, अब बुढासुबा मन्दिर पुग्न लाग्यो है।
यति बेला यहाँ पुरै भिड हुन्थ्यो बुढा सुब्बा मन्दिरमा, हेर्नु त छैन छैन खासै। अब यहाँ कति भिड हुन्थ्यो होइन, एउटा पनि छैन। यतैबाट जाउँ। खै त यहाँनिर पूजा गर्नको लागि बिहानै टन्नै भिड हुन्थ्यो, आजकल छैन मान्छेहरूलाई हेर्नु है। ए केही छैन। लु खोइ त मान्छेहरू कोही हुनुहुन्न, कोही भन्दा नि हुनुहुन्छ, त्यो त सधैँ सधैँ नै हुन्छ, प्रायः जस्तो त सधैँ सधैँ नै हुन्छ। यो चाहिँ सुब्बिनीको मन्दिर भन्छ होइन, तल बुढा सुब्बाको भन्छ, यता चाहिँ सुब्बिनी अरे। अब यहाँबाट यता ए छैन, एक घन्टा घुमौँ। ल सबै बजाउनुपर्छ है, यहाँ एउटा छुट्नु हुँदैन नि फेरि, थाहा छ कि छैन?
बजाएको।
बजाएको सबै। कहाँबाट आउनुभएको तपाईँ नानी?
म धरानदेखि।
धरान कुन ठाउँबाट?
धरान भन्दा नि मेरो घर चाहिँ मोरङ हो, तैपनि म यहाँ मामाकोमा आएको थिएँ।
मामा गाउँमा बस्नुहुन्छ। ल रमाइलो, पढ्नको लागि बस्नु भएको, घुम्न आएको दसैँ छुट्टीमा?
होइन, घुम्न आएको थिएँ।
ल साह्रो रमाइलो होइन, धरान रमाइलो छ होइन? ल सब यस्तो छ। दाइ नवरथामा मान्छे आउनु छोड्यो नि होइन, पहिला त भिडभाड हुन्थ्यो नि होइन,
हजुर अँ, किन कम? अलिक कम थियो हौ भाइ, यसपालि कम रहेछ, के भएर कुनि?
के भएर यस्तो भयो दाइ,
खै के हो
बुझ्नै गाह्रो छ होइन यो।
बुझ्नै गाह्रो छ साँच्चै। पहिला धेरै भिडभाड हुन्थ्यो कि रातिभरि, अहिले छैन मान्छे नै छैन भाइ।
त्यही त, यति बेला उज्यालो भइसक्यो डाङडुङ होइन। त्यही त मान्छे नै अब आउनु छोड्यो कि आजकल त टिकटक के के मोबाइलले सबै बिगारो जस्तो लाग्छ।
मान्छे नै छैन अहिले। के टाइम नभएर हो कि अलिकति पछाडि हो कि?
त्यही त,
नवमी दशमी नवमी सप्तमी अष्टमी नवमी मात्रै आउँछ होला भाइ प्रायः पूजारी।
खोइ न त सुरु अब नवरथा सुरु भनेपछि त पहिला त हिँडिहाल्छ नि मान्छेहरू होइन।
बिहानै हुन्थ्यो, हिजो अलिक कम छ।
त्यही त,
नत्र भने त यहाँ त खुट्टा राख्ने ठाउँै हुँदैन थियो बिहान त पहिला यहाँ त।
त्यही त भनेको यहाँ भयो, यहाँबाट त उता दन्तकाली र पिण्डेश्वर हुँदै झर्छ मान्छेहरू।
यसपालि धेरै कम रहेछ भाइ।
त्यही त, हुन्छ हस् दाइ, हुन्छ हस्। दाइले पनि भन्दै हुनुहुन्छ मान्छे नै आजकल आउनु छोड्यो, मान्छे नै छैन नवरथातिर। अब हेर्नु है, यता सबै खाली, खुट्टा राख्ने ठाउँ पनि हुँदैन थियो। अब हाम्रो बुढा सुब्बा मन्दिर हेर्नु, त्यसो कथा कहानी, अब बाँसको टुप्पा हुँदैन भनेर भन्ने सुनेको होला तपाईँहरूले। राति चाहिँ अलि देखिँदैन, हेर्नु होला यहाँनिर। ए टक्कसँगले यो यसमा चाहिँ यो किन पछिल्लो कालबाट चाहिँ यो राख्न सुरु गरिएको होइन, अगाडि थिएन। यो राखेपछि चाहिँ खै चिनो हुन्छ खै के हो, भगवान्लाई चढाएको भन्ने कुरा छ। यो चाहिँ अब तारको जाली गरेर बाँसलाई प्रिजर्भेसन गरेको छ, त्यहीँ चाहिँ लाउने गरेको छ होइन। यो के के ध्वजा माला खादा के के हो यसमा छैन। अब म यहाँबाट दन्तकाली र पिण्डेश्वर हुँदै फर्किन्छु है। सबै खाली, पुरै उज्यालो भइसकेको छ अब चाहिँ।
एक मिनट कुराहरू गरौँ न। आजकल नवरथा मान्छेहरू आउनै छोडो, देख्दै देख्दैन है। पहिला कति भिड हुन्थ्यो होइन, के कारण पर्यो होला यो?
भिडै हुन्थ्यो पहिला त। खै के हो यो, म पनि छक्क परिरहेको छु।
यसपालि दसैँ अलिक छिटो भएर हो कि होइन?
होइन होइन, अहिले मान्छे त्यति खासै हिँड्नु छोड्यो।
त्यही त भनेको, पहिला पहिला त कति धेरै हुन्थ्यो मान्छेहरू होइन,
पहिला त प्याक हुन्थ्यो नि नौरथामा, अब भनौँ न 12 बजे 1 बजीदेखि नै मान्छे आउँथ्यो होइन।
आउँथ्यो अनि फेरि ल भोलिबाट नवरथा सुरु भनेर पुरै हल्ला हुन्थ्यो क्या।
हल पुरा छैन अहिले, चलपलै छैन अहिले।
अहिले त त्यही त, अहिले त नवरथा चलपलै भएन, के भयो यो?
खोइ के भयो
त्यही त बडो गाह्रो है, के हो के हो अब धर्मप्रतिको खै के भन्ने अब। म चाहिँ अब फर्केको, भिडभाड पनि छैन, केही पनि छैन, रमाइलो भन्ने कुरा यस्तै हो।
फुलपाती।
व्यापार पनि खासै देखिँदैन त, खोइ त बसिरहेको छौँ पुगेर, मान्छे छैन, के गर्नु। पहिला कति भिड हुन्थ्यो होइन,
पहिला कस्तो धेरै
1 बजीदेखि आएर ऊ हुँदै हुन्थ्यो, बेलुन पड्काउँदै,
हेल्ला गर्दै हिँड्नु पर्थ्यो। अहिले त खोइ त मान्छे नै।
मान्छे नै छैन।
म त अचम्म लागिरहेको थियो यसपालि।
मोबाइलमा टिकटक, पब्जी, फ्री फायर, अनि त्यो अहिले त पो भन्ने कि के पनि आएको छ फेरि, पैसा कमाउने रे फेरि, पो कि खै के के हो
अँ, पोको पोको लाइफ रातिभरि बस्छ त्यसमा लाइफ।
त्यही त। अनुहार देखाउनु पर्छ अरे, कति घन्टा, 6 घन्टा खोइ कति है, गाह्रो बनाइसक्यो, धर्म नै मासिसक्यो हाम्रो। अब दर्दकालीतिर लागिन्छ अब, के छ उता पनि हेरौँ। यो बाटो चाहिँ बनाउँदा हुने होइन, स्थानीय सरकारले पनि बनाउन सक्छ होला, यो बाटो किन नबनाएको होला? खासै मान्छेको चलपल छैन, बेलुन बेच्ने यति हुन्थे। यहाँ चाहिँ भजन मण्डली हुँदै रहेछ।
पछि अब पिण्डेश्वर, पिण्डेश्वरमा के छ? गण्डक चोक पुरानो बजार जाने बाटो, जडागाउँ चोक, पानी कहाँबाट यो फुटेछ कि क्या पाइप।
सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबा को, जगन्माते भवानी कात्यायनी माता को, जगन्माते भवानी दन्तकाली माता को।
ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो होइन, हेरेर रमाइलो मान्नुभयो होला भन्न चाहन्छु। यति भन्दै आजको यो भिडियो यहीँ सकिएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। च्यानलमा कोही नयाँहरू हुनुहुन्थ्यो भने, नयाँहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै हस् त नमस्कार, यहाँको दिन शुभ रहोस्।